नेपाल धितोपत्र बोर्ड सेबोनका पछिल्ला गतिविधि निकै सुस्त देखिएका छन्। यसको उदाहरण हो चालु आर्थिक वर्ष 2082-83 को पहिलो 4 महिनामा जम्मा 6 कम्पनीले मात्र सार्वजनिक निष्कासन अर्थात् आइपिओ जारी गर्न अनुमति पाउनु, जबकि सेबोनमा हाल विभिन्न क्षेत्रका 81 कम्पनीले 54 अर्ब 42 करोड रुपियाँ बराबरका 37 करोड 72 लाख 60 हजार 955 किता आइपिओ निष्कासनको अनुमतिको लागि पर्खिरहेका छन्। एक रिपोर्ट।
शेयर बजार नियामक नेपाल धितोपत्र बोर्ड सिबोनका पछिल्ला गतिविधि निकै सुस्त देखिएका छन्। सिबोनमा नयाँ अध्यक्षहरू आउँदा शेयर बजार विस्तार र विकासको थुप्रै प्रतिबद्धता गर्ने गरे पनि आन्तरिक व्यवस्थापन, आइपिओ जारी गर्न अनुमति दिने लगायतका अन्य नियामकीय प्रावधान कार्यान्वयनमा समेत सिबोन फितलो देखिएको हो। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 4 महिनामा नेपाल धितोपत्र बोर्ड सिबोनले जम्मा 6 कम्पनीलाई मात्र सार्वजनिक निष्कासन अर्थात् आइपिओ जारी गर्न अनुमति प्रदान गरेको छ। Sagar distillery, Srinagar Agrotiz, SY panel, Solu hydro power र साल्पा विकास ब्याङ्कले यस अवधिमा आइपिओ जारी गरिसकेका छन् भने भुजुङ हाइड्रो पावरको आइपिओ तयारी प्रक्रियामा रहेको छ। चालु आर्थिक वर्षमा अनुमति प्राप्त कम्पनी मध्ये अहिलेसम्म 2 कम्पनीका सेयर मात्र नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भएका छन्। सिबोन अध्यक्षमा सन्तोष नारायण श्रेष्ठ नियुक्त भएपछि एक वर्षको अवधिमा मात्र 19 कम्पनीले आइपिओ निष्कासनका लागि अनुमति पाएका छन्। निजी क्षेत्रका प्रतिनिधिहरूले आइपिओ स्वीकृति प्रक्रियामा अत्यधिक ढिलाइ भएको र सिबोनको कार्यशैलीले पुँजी बजारको विकासमा अवरोध गरेको आरोप लगाउँदै आएका छन्। नेपाल धितोपत्र बोर्डमा हाल विकास ब्याङ्क क्षेत्रको 1, होटल तथा पर्यटन क्षेत्रका 5, जलविद्युत क्षेत्रका 38, लगानी क्षेत्रका 4, उत्पादन क्षेत्रका 19, लघु बीमा क्षेत्रका 3 र अन्य क्षेत्रका 11 गरी 81वटा कम्पनी आइपिओ निष्कासन अनुमतिको पर्खाइमा छन्। 81 कम्पनीले 37 करोड 72 लाख 60 हजार 955 कित्ता बराबरको 54 अर्ब 42 करोड रुपैयाँ भन्दा बढीको आइपिओ निष्कासन अनुमति माग गरेका छन्। तीमध्ये हाइड्रोपावर कम्पनीका 17 अर्ब 45 करोड रुपैयाँ बराबरका 17 करोड 4 लाख 93 हजार कित्ता आइपिओ पाइपलाइनमा छन्। यस्तै उत्पादन तथा प्रशोधन समूहको 13 करोड 11 लाख 17 हजार कित्ता बराबरको 27 अर्ब 45 करोड रुपैयाँ भन्दा बढीका आइपिओ पनि स्वीकृति पर्खाइमा छन्। होटल तथा पर्यटन समूहका 5 कम्पनीले 1 अर्ब 64 करोड रुपैयाँ भन्दा बढीका 1 करोड 64 लाख कित्ता आइपिओ निष्कासन अनुमति मागेका छन्। यता लगानी समूहमा पनि 4 कम्पनीका 3 अर्ब 14 करोड रुपैयाँ बराबरका 1 करोड 86 लाख कित्ता सेयर स्वीकृतिको प्रतीक्षामा रहेको देखिएका छन्। 3वटा माइक्रो इन्सुरेन्स कम्पनीका पनि 67 लाख 50 हजार कित्ता आइपिओ पाइपलाइनमा छन्। यस्तै डिस मिडिया नेटवर्क लगायतका 11वटा अन्य समूहका कम्पनीले पनि 4 अर्ब 5 करोड रुपैयाँ भन्दा बढीको 3 करोड 37 लाख कित्ता सेयर निष्कासनका लागि अनुमति मागेका छन्, तर पाउन सकेका छैनन्। पुँजी सङ्कलन गरेर महत्त्वपूर्ण आयोजना सञ्चालन गर्ने काममा सिबोनको अकर्मण्यता र लापरवाही देखिएको भन्दै यस क्षेत्रका जानकारहरूले सिबोनको चर्को आलोचना समेत गर्ने गरेका छन्। धितोपत्र बोर्डमा धेरै कम्पनीले आइपिओका लागि निवेदन दिँदा पनि निर्णय हुन नसक्दा अनेक बहानामा आइपिओ रोकेर लगानीकर्तामाथि थप दबाव सिर्जना गर्ने काम भइरहेको विश्लेषण समेत लगानीकर्ताले गर्न थालेका छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।